नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको विशेष प्रस्तुति यहाँहरू समक्ष लिएर आएको छु। आजको प्रसंग रहेको छ, विषयवस्तु रहेको छ सूर्यग्रहण खण्डग्रासको बारेमा। सूर्यग्रहण कहिले लाग्ने, कति बजेबाट लाग्ने, कुन कुन राशिलाई यसको प्रभाव रहने र कति समयबाट कति समयसम्म रहने विविध जानकारी लिएर आएको छु। र यो ग्रहणले पार्ने प्रभावहरूको बारेमा, यो समयमा गर्नुपर्ने कर्महरू, यो बेलामा अपनाउनु पर्ने कामहरू, के गर्दा उत्तम फल प्राप्ति हुने, के गर्दा अशुभ हुने, कसलाई यसले धेरै प्रभाव पार्ने, विभिन्न कुराहरूलाई सम्पूर्ण जानकारी यहाँहरू समक्ष मैले ग्रहणको बारेमा लिएर आएको छु। अब यो ग्रहण विशेष गरेर यो ग्रहण औँसीको दिनमा सूर्यग्रहण लाग्दछ सदैव। अहिले यो सूर्यग्रहण लागिरहेको छ। खण्डग्रास, पुरा खग्रास हुन्छ, एउटा खण्डग्रास हुन्छ ग्रहण। यो खण्डग्रास अलिकति बाँकी रहेको छ। यो ग्रहण खग्रास भनेको पुरा लाग्ने ग्रहणलाई चाहिँ पुरा ढाकिने ग्रहणलाई खग्रास सूर्यग्रहण भनिन्छ भने अलिकति बाँकी रहने, छोइने, आधा हुने आदिलाई चाहिँ खण्डग्रास भनिन्छ सूर्यग्रहणको। यो सूर्यग्रहण खण्डग्रास शक सम्वत 1942, विक्रम सम्वत 2077 साल असार महिना 7 गते आइतबारको दिन आषाढ कृष्ण पक्ष औँसीको दिनमा, तदनुसार जुन 21 तारिक सन् 2020 को दिनमा यो खण्डग्रास सूर्यग्रहण लाग्नेछ। यो सूर्यग्रह ग्रहण लाग्ने समय भनेको बिहान 10 बजेर 50 मिनटबाट लाग्नेछ। 10 बजेबाट 50 मिनटमा ग्रहणको पर्स हुनेछ, सुरु हुनेछ। ग्रहणको मध्यम भाग भनेको 12 बजेर 38 मिनटमा सूर्य मध्य हुनेछ, आधा ग्रहण लाग्नेछ। र मोक्ष दिउँसो 2 बजेर 23 मिनटमा ग्रहणले छोड्नेछ। 2 बजेर 23 मिनटमा यो ग्रहणले छोड्नेछ। सम्पूर्ण ग्रहण लाग्ने समय भनेको 3 घण्टा 33 मिनटको यो ग्रहण समय रहनेछ। 3 घण्टा 33 मिनटको ग्रहण समय रहनेछ। अब यो ग्रहण विशेष गरेर मृगशिरा नक्षत्र मिथुन राशिका व्यक्तिहरूलाई विशेष सावधानी अपनाउनु पर्ने, मृगशिरा नक्षत्र र मिथुन राशिलाई विशेष सावधानी अपनाउनु पर्ने मिथुन राशिमा लाग्ने यो ग्रहण हो। यो ग्रहण लागिसकेपछि 12 घण्टा पूर्वबाट यसको सूतक प्रारम्भ हुनेछ। सूतक लाग्नेछ असार 6 गते शनिबार राति 10 बजेर 50 मिनटदेखि ग्रहणको सूतक लाग्ने भएको हुनाले बाल, वृद्ध, बिमारी बाहेक अरूले भोजन गर्नु हुँदैन जबसम्म सूतक ग्रहण मोक्ष हुँदैन, ग्रहण सकिँदैन। बेलुका 10 बजेर 50 मिनटदेखि यो ग्रहणको सूतक लाग्नेछ। यो सूतक 7 गते 2 बजेर 23 मिनटसम्म रहनेछ। जबसम्म ग्रहण रहन्छ तबसम्म सूतक रहिरहन्छ। ग्रहण सकिएपछि त्यसपछि सूतक समाप्त हुन्छ। अब यो ग्रहण कसलाई, कुन कुन राशिलाई कति के प्रभाव पार्छ यस बारेमा यस प्रकार रहन गएको छ। मेष राशिको लागि यो ग्रहण अति राम्रो श्री प्राप्ति भनिएको छ, राम्रो फल प्राप्ति हुने राम्रो मानिन्छ। वृष राशिलाई हानि मानिएको छ, क्षति हुने, हानि नोक्सानी हुन्छ, वृष राशिले ध्यान दिनुहोला। मिथुन राशिलाई यो सूतक, यो ग्रहण घात हुनेछ, अशुभ मानिएको छ। मिथुन राशिले पनि ध्यान दिनुहोला, नहेर्नुहोला। कर्कट राशिलाई खर्चिलो मानिएको छ, कर्कट राशिलाई खर्च धेरै होला। सिंह राशिलाई राम्रो छ, अत्यन्त लाभदायी भनेको सिंह राशि अति उत्तम। कन्या राशिको लागि पनि सुख मानिएको छ। तुला राशिको लागि मान नाश अशुभ मानिन्छ तुला राशिलाई। वृश्चिक राशिलाई कष्ट अशुभ हो।
धनु राशिलाई स्त्री पीडा, यो पनि अशुभ मानिएको छ। मकर राशिलाई भने अति राम्रो शुभ फल प्राप्ति हुने, सुख प्राप्ति हुन्छ। कुम्भ राशिलाई चिन्ता बढ्ने, मीन राशिलाई व्यथा रोग लाग्न सक्ने हुन्छ यो सूर्यग्रहणको प्रभावले। अर्थात् यो सूर्यग्रहण मकर राशिलाई अति नै राम्रो मानिएको छ। कन्या राशिलाई राम्रो, सिंह राशिलाई र मेष राशिलाई चार राशि चाहिँ अत्यन्त राम्रो फल प्राप्ति हुने यो ग्रहण रहन गएको छ। मेष राशि, सिंह राशि, कन्या राशि र मकर राशिको लागि अति राम्रो यो चार राशिलाई अति उत्तम फल प्राप्ति हुने, अन्य राशि भने त्यति राम्रो मानिएको छैन। सूर्य ग्रहणलाई कहिले पनि खाली आँखाले नहेर्नुहोला। सूर्य ग्रहणलाई हेर्नको लागि चस्मा नै अलग चस्मा हुन्छ, कालो चस्मा अलग चस्मा लगाएर भने हेर्न सकिन्छ। प्रत्यक्ष आँखाले नहेर्नुहोला, किनकि नराम्रो किरणहरू आइरहेको हुन्छ। ग्रहण लाग्दा नराम्रा सूर्यबाट आउने नराम्रा विकिरणहरू, अनेक प्रकारका दुष्किरणहरूले प्रभाव पार्ने हुनाले प्रत्यक्ष आँखाले हेर्नु हुँदैन ग्रहण लागेको बेलामा। र यो ग्रहण लागेको बेलामा अपनाउनु पर्ने विभिन्न विधिहरू, नियमहरू यस प्रकार रहन गएको छ। ग्रहण लाग्नु भनेको त्यो ग्रहण लाग्दा अपनाउँदा राम्रो हुने फलहरू यस प्रकार रहेको छ। विधिहरू, नियमहरू यस्तो रहेको छ। ग्रहण लाग्नुभन्दा लाग्दा बित्तिकै पहिला पवित्र भएर रहनु पर्दछ। कोही साधना गर्न चाहनुहुन्छ भने यो ग्रहण लागेको बेलामा गरेको साधना, जप, पाठ, पूजाको विशेष महत्व रहेको छ। ग्रहण लाग्दाखेरि स्नान गर्ने सर्वप्रथम स्नान गर्नुहोस्, पवित्र वस्त्र धारण गर्नुहोस् र कुनै आफ्नो एउटा मन्त्र साधना गर्नुहोस्। भजन गर्दा पनि हुन्छ, कुनै मन्त्र छ भने मन्त्र जप गर्दा पनि हुन्छ। गायत्री मन्त्र जप गर्नुहोस्, ओम नमः शिवाय जप गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोस्, अथवा कुनै पनि तपाई मन्त्र गर्न सक्नुहुनेछ, पाठ गर्न सक्नुहुनेछ। तर त्यो समयमा भने यहाँहरूले मूर्तिहरूलाई, भगवानलाई भने छुनु हुँदैन। नदी किनारमा अथवा स्नान गरेर कहीँ एकान्त ठाउँमा स्नान गरेर बसेर मन्त्र जप गर्नुपर्दछ। ग्रहण लाग्नु पूर्व आफ्नो घरलाई विशेष कुशहरूले ढोकाहरूमा कुश राखिदिने, सम्भव भए गाईको गोबर राखिदिने। कोही गर्भवती नारी हुनुहुन्छ, कोही महिला हुनुहुन्छ भने ग्रहण लागेको बेलामा बाहिर ननिक्लिनु, भगवानको पूजा गर्ने ठाउँमा पर्दा लगाइदिनु। त्यो बेलामा अशुद्ध समय हो र सम्भव भएसम्म त्यो बेलामा मन्दिरको नजिक नजानु, मन्दिरमा पनि जानु हुँदैन, त्यो सूतक लागिरहेको हुन्छ। त्यो बेलामा मात्र जप, हवनको पनि विशेष महत्व रहेको छ, जपको महत्व रहन गएको छ। सूर्यग्रहणमा अर्को विशेष महत्व रहन गएको छ दानको। ग्रहण लागेको बेलामा तपाईले दान गर्नुभयो भने त्यो अत्यन्त फल प्राप्ति हुन्छ। दान कुनै पनि दान गर्न सक्नुहुनेछ। अन्न दान गर्नुहोस्, वस्त्र दान गर्नुहोस्, अथवा तपाईले सुन दान गर्नुहोस्, पात्र दान गर्नुहोस्, गाई दान गर्नुहोस्, जे दान गर्नुहुन्छ त्यो अत्यन्त फल प्राप्ति हुन्छ। ग्रह बाधाहरू हटेर जान्छन्। ग्रहण लागेको बेलामा गरेको दानको विशेष महत्व छ। सूर्य ग्रहण लागेको बेलामा कुरुक्षेत्रमा गएर सुन दान गरेको ठूलो महत्व शास्त्रमा उल्लेख गरिएको छ। कुनै पनि तीर्थ नदीहरूमा स्नान गर्ने र दान गर्नु यसको ठूलो महत्व बताइएको छ। ग्रहण लागेको बेलामा दानको, जपको, पाठको, पूजाको विशेष महत्व रहन गएको छ। र यो ग्रहण लागेको समयमा अरू पनि विशेष विधिहरू, नियमहरू रहन गएका छन्। ग्रहण लागे म यहाँहरूलाई प्रत्येक बुँदासहित म यहाँहरूलाई जानकारी गराउँछु। एक नम्बरमा ग्रहण लागेको बेला कुनै पनि शुभ कार्य वा शुभ कामको थालनी गर्नु हुँदैन ग्रहण लागेको बेलामा। दुई नम्बरमा ग्रहण लागेको बेला सुत्केरी, अशक्त, बाल, वृद्ध बाहेक अरूले भोजन गर्नु हुँदैन सुतक, यो ग्रहण सुतक लागेको बेलामा। तीन नम्बरमा ग्रहण लागेको बेला चुलो बाल्न, जुठो राख्न तथा लिपोत गर्न पनि वर्जित गरिएको छ, गर्नु हुँदैन ग्रहण लागेको बेलामा। चार नम्बर, ग्रहण अवधिभरि कुनै पनि देवी देवताको मूर्ति, तुलसी, शालिग्राम छुनु हुँदैन। पाँच नम्बर, ग्रहणको अवधिभरि बिरामी र अशक्त बाहेक अरू सुत्नु हुँदैन। 6 नम्बर, ग्रहण लागेको बेला कसैसँग पनि झैँ झगडाहरू गर्नु हुँदैन। 7 नम्बर, ग्रहण अवधिभर कसैसँग झुटो बोल्न वा कुनै बाचा गर्नु हुँदैन। 8 नम्बर, ग्रहण अवधिभरि गर्भवती महिला घरबाट बाहिर निस्कनु हुँदैन। 9 नम्बर, ग्रहणलाई सुरक्षा बिना प्रत्यक्ष आँखाले हेर्नु हुँदैन। ग्रहण अवधिमा चक्कु, छुरी वा धारिलो हतियारको प्रयोग गर्नु पनि अशुभ मानिएको छ। अन्य विविध जानकारी यो ग्रहण लागेको बेलामा अपनाउनु पर्ने विधिहरू अझै यस प्रकार रहेको छ। निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियो निश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत् कुष्ठे भोजने स्याद् अधोगति बन्धने च भवेत् सर्पं वधे च नरकं व्रजेत्। शास्त्रमा अझ विशेष जानकारी के गरिएको छ त भन्दाखेरि ग्रहण लागेको बेलामा सुतियो भनेदेखि सुतियो, निद्रा आयो, निदाइयो भनेदेखि रोग लाग्दछ। सुत्नु हुँदैन, निदाउनु हुँदैन ग्रहण लागेको बेलामा। ग्रहण लागेको अवधिमा पिसाबहरू पनि गर्नु हुँदैन। पिसाब गरियो भने दरिद्रता आउँछ, पिसाब गर्नु हुँदैन भनेको छ। पुरुषे कृमियो निश्चय। त्यस्तै यो शौचालय पनि जानु हुँदैन यस्तो बताइएको छ। मैथुने ग्राम सुकरह, त्रिसहयोग पनि सहवास आदि पनि गरियो भने अत्यन्त नरकमा जानु पर्ला, सुगर भएर जन्मिनु पर्ला यस्तो बताइएको छ। ग्रहण लागेको बेलामा यिनी कुनै पनि कर्महरू गर्नु हुँदैन। अभ्यञ्जने भवेत् कुष्ठे, ग्रहण लागेको बेलामा श्रृङ्गारहरू पाउडरहरू पनि नलगाउनुहोस्। त्यो बेलामा लगाइयो भने कुष्ठरोग, त्यो बेलामा विकिरण नराम्रो किरण आएको हुन्छ, कुष्ठरोग आदि पनि लाउन सक्छ। त्यस हुनाले त्यो बेलामा पाउडरहरू लगाउने, श्रृङ्गार सम्बन्धी पनि कर्म गर्नु हुँदैन। भोजने स्याद अधोगति, भोजन गरियो भने अधोगति हुन्छ, भोजन पनि गर्नु हुँदैन ग्रहण लागेको बेलामा। बन्धने च भवेत् सर्प, त्यो बेलामा कसैलाई बन्धनमा राख्नु हुँदैन, आफ्नो बन्धनमा वशमा राख्नु हुँदैन। भवेत् सर्प वधे च नरकम व्रजेत्, ग्रहण लागेको बेलामा कसै कहीँ कसैलाई मारियो भनेदेखि ठुलो घोर नरकमा जानु पर्दछ भनेर शास्त्रहरूमा यस्तो वर्णन गरिएको छ। र यो विधिहरू मैले यहाँहरूलाई प्रत्यक्ष जस्ताको तस्तै यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँहरूले जति सक्नुहुन्छ यो ग्रहण अवधिमा यिनी नियमहरू विधिहरू पवित्र भएर रहनुहोला, ध्यान दिएर भगवानको दिव्य चिन्तन गरेर रहनुभयो भने अति उत्तम फल प्राप्ति हुन्छ। यो ग्रहण अवधि भनेको ग्रहण बेलामा अशुभ मानिएको छ। धर्मशास्त्रमा यो विशेष गरेर यो राहुले सूर्यलाई डसेको छ। त्यसो हुनाले यो अवधिमा राहुले सूर्यलाई डसेको हुनाले पुराणहरूमा पनि धेरै कथाहरू आइरहेका छन्। यो अमृत भगवानले बाँडेको बेलामा एकतिर राक्षसहरूको लाइन थियो, एकतिर देवताहरूले बसेका थिए। भगवानले मोहनी अवतार लिएर अमृतको घडा लिएर बाँड्न थाल्नुभयो। बाँड्दा पहिला देवताहरूलाई बाँड्दै हुनुहुन्थ्यो। त्यसै बेलामा राहु बाठो भएर देवताको गणमा आएर बस्यो। बाँड्ने क्रममा उसले अमृत पान गरिहाल्यो र त्यो राहुले जसै अमृत खायो, खाँदा बित्तिकै सूर्य र चन्द्रमाले भगवानलाई जानकारी गराए कि यो त असुर हो, राक्षस हो, यसले खायो अमृत भन्दा बित्तिकै भगवानले त्यो पंक्ति भेद गर्न नहुने हुनाले उहाँले दिनुभयो। तर त्यही बेलामा पुनः चक्रले त्यो राहुलाई शिर काटिदिनु भयो। शिर काट्दा बित्तिकै, किनकि चन्द्रमाले र सूर्यले बताएका थिए यो राक्षस हो, यो असुर हो, यसले अमृत खायो भनेर त्यही बतायो भन्ने रिसले गर्दाखेरि अहिले पनि बेला बेलामा ग्रहण लाग्ने भन्ने यस्तो पुराणहरूमा पनि आइरहेको छ, आउँछ र यो अत्यन्त वैज्ञानिक रहेको छ। अहिले वैज्ञानिक युगमा पनि पञ्चाङ्गमा हाम्रा ऋषि महर्षिहरूले बताएको कुरा यति बजेर यति मिनटमा लाग्छ भनेपछि त्यही समयमा लागिरहेको हुन्छ। यो प्रत्यक्ष ज्योतिष शास्त्र रहेको छ। यो ज्योतिष शास्त्रले बताएका कुराहरू प्रत्यक्ष छन्, यसमा कुनै शङ्का छैन र जुन समयमा बताइन्छ त्यही समयमा ग्रहण लाग्ने हुनाले पनि अझ हाम्रा ऋषि महर्षिहरू कति दूरदर्शी थिए भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। यो ग्रहणको बारेमा विभिन्न पुराणहरूमा, ज्योतिष शास्त्रहरूमा यिनी नियमहरू, विधिहरू बताइएका छन्। यिनी विधिहरू यहाँहरूले पनि अपनाएर यो ग्रहणलाई सदुपयोग गर्नुहोला। ग्रहण अवधिमा राम्रो सत्कर्म गरेर दान, पुण्य, स्नान आदिले यहाँको अनन्त जीवन सफल हुने शास्त्रमा उल्लेख गरेका कुराहरू यहाँ समक्ष मैले राखेँ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। ॐ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।